Everyone, welcome to my channel. स्वागत छ तपाईँहरूलाई। मैले फेरि नयाँ भिडियो लिएर आएको छु इङ्ग्लिस भोकेबुलरीमा, English Vocabulary in Nepali part 6। यसमा जानुभन्दा पहिले तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट छ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला अनि साथीहरूमा र सोसियल मिडियामा सेयर गरिदिनु होला। सुरु गरौँ। What do you learn? आज तपाईँ यस भिडियोमा के सिक्ने हुनेछ? हामी यस भिडियोमा 9वटा इङ्ग्लिस भोकेबुलरी को बारेमा थाहा पाउने हुनेछौँ। अनि त्यसपछि हामी त्यसको सिनोनियमहरू, मिनिङ अनि एन्टोनियमहरू, उल्टो अर्थ लाग्ने, अनि त्यसै गरी प्रोनाउन्सिएसन कसरी गर्ने, स्पेल कसरी गर्ने, अनि त्यसपछि definition in English and Nepali, English र नेपाली दुवैमा त्यसको अर्थ के हो भनेर बताउने। अनि सुरु गरौँ। हाम्रो पहिलो भोकेबुलरी रहेको छ entitlement. Entitlement, entitlement, entitlement. Entitlement भन्नाले the fact of having a right to something, कुनै कुराप्रतिको तपाईँको अधिकार, तपाईँको सिद्ध अधिकार, प्रमाणित अधिकार, तपाईँको राइट, क्लेम। अनि तपाईँ कुनै कुराप्रति तपाईँ हकदार हुनुहुन्छ, हकवाला। अनि यसको सिनोनियम रहेको छ एलोकेसन, एलोकेसन। त्यसै गरी हाम्रो यसको एन्टोनियम रहेको छ prohibition, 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 ban. Prohibition भन्नाले कुनै प्रोपर्टी तपाईँलाई कुनै प्रति प्रोहिबिट गरेको, कतै जानुबाट वञ्चित गरेको, वञ्चित गर्नु, तपाईँलाई त्यो ठाउँबाट ब्यानै गरेको, तपाईँ कुनै प्रपर्टीमा कोही पनि ब्यान गर्नु, कानुनी रूपले तपाईँलाई त्यो ठाउँमा, त्यो प्रोपर्टीमा तपाईँको त्यो कुरामा अधिकार नहुनु। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ प्रोभिजन, प्रोभिजन। प्रोभिजनको मिनिङ रहेको छ action of providing or supplying something for use, केही युजफुल सामानहरू दिनु, सप्लाई गर्नु, कसैलाई सप्लाई गर्ने एक्सन, क्रियालाई प्रोभिजन भन्छ। यसको सिनोनिम रहेको छ फेसिलिटिज, फेसिलिटिज सुविधाहरू, प्रावधानहरू। प्रावधान के छ? जसो कुनै जबको लागि एप्लाई गर्दै हुनुहुन्छ, त्यसको सुविधाहरू के छ, त्यसको प्रावधानहरू के छ, त्यहाँको फेसिलिटीहरू के छ, तपाईँलाई मिल्ने सुविधाहरू के छ त्यो। अनि यसको एन्टोनियम रहेको छ नेग्लेक्ट, नेग्लेक्ट, थटलेसनेस, बेवास्ता, बेवास्ता। सुपरभिजन, सरी, प्रोभिजनले तपाईँको कुनै व्यक्ति वा कुनै कुराप्रति केयरफुलनेस जस्तो देखाउँछ। उसले सामानहरू या खाना सामान जे कुरा पनि तपाईँलाई दिइरहेको हुन्छ, सप्लाई गरिरहेको हुन्छ, त्यो एक किसिमले त्यो मान्छेले, त्यो व्यक्तिले केयर गरेको जस्तो देखिन्छ। अनि यो केयरलेसनेस। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ लुसिड। लुसिड भन्नाले एक्सप्रेस क्लियरली, कुनै कुरा छर्लङ्ग रूपले के भन्नु, देखाउनु। यस्तो कुरा तपाईँ सजिलैसँग बुझ्न सक्ने कुरा, एकदम स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। जस्तै लुसिड ह्यान्डराइटिङ। यो लुसिड ह्यान्डराइटिङ भन्नाले एकदम क्लियर, सफा अक्षर भनेको तपाईँ त्यो के लेखेको छ राम्ररी बुझ्न सक्नुहुन्छ, इजी टु अन्डरस्ट्यान्ड। यसको सिनोनियम रहेको छ कोहेरेन्ट, कोहेरेन्ट। अनि यसै गरी हाम्रो यसको एन्टोनियम रहेको छ कन्फ्युजिङ, कन्फ्युजिङ नबुझिनु, अनक्लियर। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ इन्ट्रोस्पेक्ट, इन्ट्रोस्पेक्ट। इन्ट्रोस्पेक्ट भन्नाले examine one's own thoughts or feelings, आफ्नो भावना र विचार के कस्तो छ त्यसलाई विचार गर्नु, राम्ररी जाँच्नु। अनि यसको सिनोनियम रहेको छ मेडिटेट, मेडिटेट, ध्यान गर्नु भन्छ नि। ध्यान गर्दाखेरि हामी के गर्छौँ? आँखा बन्द गरेर हामी आफूभित्र इन्ट्रोस्पेक्ट गर्छौँ, इक्जामिन गर्छौँ हाम्रो थट्स, हाम्रो विचारहरू के छन्, हामी कस्तो भावना, कस्तो महसुस गरिरहेको छौँ। अनि यसै गरी यसको हाम्रो एन्टोनियम रहेको छ seeking external or societal evidence or information. बाहिरी जानकारी अथवा खोजबिन गर्नु, बाहिरी खोजबिन गर्नु। इन्ट्रोस्पेक्ट भन्नाले हामी आफूभित्रको विचार हेर्छौँ भन्यो भने यसको एन्टोनियम हामी यसको बाहिरको, हामी आफूभन्दा बाहिरको इन्फर्मेसन, समाजमा के कस्तो प्रुफहरू, फ्याक्टहरू छ त्यो हेर्ने गर्छौँ। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ प्रोबेसन। प्रोबेसन भन्नाले process of testing or observing the character or abilities of a person who is new to a role or job. Testing exam जस्तो, अलि सानो ट्रायल टेस्ट जस्तो हो। जस्तो तपाईँले कुनै जबको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ, त्यसपछि तपाईँ इन्टरभ्यूमा पास हुनुभयो, त्यसपछि त्यो जबको लागि सेकेन्ड स्टेज हुन्छ। सेकेन्ड स्टेज सबै जबको लागि त हुँदैन, तर कुनै कुनै जबको लागि हुने गरेको छ। त्यो सेकेन्ड स्टेजमा उनीहरूले तपाईँको कम्प्युटर स्किल कस्तो छ, तपाईँको प्रेजेन्टेसन स्किल कस्तो छ, तपाईँको कम्युनिकेसन स्किल कस्तो छ, अनि तपाईँको नेगोसिएसन, अरू कुरा, अरू स्किलहरू, तपाईँको अरू सिपहरू हेर्ने गर्छन्। त्यो ट्रायल टेस्ट, त्यो टेस्टलाई प्रोबेसन भन्छ। अनि यसको अर्को मिनिङ पनि रहेको छ जुन हामी लिगल टर्मको रूपमा पनि युज गरिन्छ प्रोबेसन। यसको मिनिङ रहेको छ release of offender from detention, कि कैदीलाई जेलबाट मुक्त गरेर निगरानीमा राख्नु, अथवा भन्नाले कैदी जेलबाट मुक्त भयो तर उसको गतिविधि, उसले बाहिर के गतिविधि गरिरहेको छ ऊ पुरै निगरानीमा हुन्छ। ऊ त्यो सहरबाट बाहिर जान सक्दैन, अनि उसले के गरिरहेको छ त्यो सबै रिपोर्टिङ भइरहेको, रेकर्डिङ भइरहेको हुन्छ, रिपोर्टिङ भइरहेको हुन्छ। त्यसलाई पनि भनिन्छ प्रोबेसन। अनि यसको हाम्रो एन्टोनियम रहेको छ लाइसेन्स। लाइसेन्स भन्नाले भ्यालिडेसन। तपाईँले अब कार सिक्नुभयो, तपाईँ यसको लागि योग्य हुनुभयो भन्ने कुरा प्रुफ एउटा एक किसिमको प्रुफ को रूपमा तपाईँले लाइसेन्स दिइन्छ नि। तपाईँ त्यो ड्राइभिङको लागि स्किल हुनुभयो, तर प्रोबेसनमा तपाईँको ट्रायल भइरहेछ, तपाईँ टेस्ट भइरहेछ। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ concession. Concession, things that is granted, छुट दिएको, specially in response to demand. So डिमान्डको उसमा छुट दिएको। जस्तो तपाईँ जब इन्टरभ्यूमा जानुभयो, तपाईँले त्यो इन्टरभ्यू गर्ने मान्छेलाई मलाई 20,000 चाहियो भन्नुभयो, 20,000 चाहियो भने तर उसले मानेन, उसले भन्यो म तपाईँलाई 15,000 दिन सक्छु, तपाईँले पनि मान्नु भएन। त्यसपछि म तपाईँलाई अलिकति नेगोसिएट गर्दै म 18,000मा लिन्छु भनेपछि उसले मान्छ। त्यहाँनिर तपाईँले 20,000बाट, तपाईँको डिमान्ड 20,000 थियो, तपाईँलाई अलिक छुटछाट गराएर, घटाएर, नेगोसिएट गराएर उसले 18,000मा पुऱ्यायो, त्यसलाई पनि कन्सेसन भनिन्छ। यसको मिनिङ छ कम्प्रोमाइज। कम्प्रोमाइज गर्नु, तपाईँले 18,000मा कम्प्रोमाइज गर्नुभयो। अनि यसको अर्को इक्जाम्पल रहेको छ, हामी बसमा ट्राभल गरिरहेको हुन्छ अनि स्टुडेन्ट आइडी कार्डले हामी कति पर्सेन्ट छुट पाउँछ, त्यो कन्सेसन भयो। स्टुडेन्ट आइडी कार्डले हामीले कन्सेसन पाउँछ नि, त्यो भन्नाले पनि कन्सेसन, त्यही अर्थ हो, छुट पाउनु, सुविधा भयो, नेगोसिएसन भयो। यसको हाम्रो एन्टोनियम रहेको छ डिसएलाउन्स, छुट नदिनु। अनि यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ स्यान्चुरी। स्यान्चुरी यसको दुई किसिमका, अब स्यान्चुरी अमेरिकन प्रोनाउन्सिएसन हो, स्याङ्चुरी ब्रिटिस प्रोनाउन्सिएसन। हेर्नुहोस् है, sanctuary American pronunciation, sanctuary British pronunciation. स्याङ ब्रिटिसमा छ, सेन्चुरी अमेरिकन उसमा छ। हामीले प्रायः सेन्चुरी भनिरहन्छौँ। यो भन्नाले safety from pursuit or other danger, कुनै खतरा वा कोही पछि परिरह, कोही कसैको पर्स्युटमा हुन्छ, कसैबाट भागिरहेको हुन्छ, उसले सेफ्टी खोज्दै जहाँ बस्छ नि त्यसलाई स्यान्चुरी भनिन्छ। रिफ्युज, शरण लिनु, कुनै खतराबाट लुक्नु, शरण लिनु, प्रोटेक्टेड एरिया, सेल्टर लिनु, त्यसलाई भन्छ सेन्चुरी। अनि यसको अर्को मिनिङ रहेको छ नेचुरल रिजर्भ। नेचुरल रिजर्भ भन्नाले वन्यजन्तु आरक्षणको पार्कहरू हुन्छ, ठाउँ हुन्छ नि, त्यसलाई पनि सेन्चुरी भन्छ। प्रोटेक्टेड पार्कहरू जो नेचुरल छ, प्राकृतिक सम्पदा सुरक्षित रहेको ठाउँहरू, पार्कहरू। अनि यसको एन्टोनियम रहेको छ पिटफल, ट्र्याप, ट्र्यापमा फस्नु, पिटफलमा फस्नु एउटै हो मिनिङ। यसै गरी हाम्रो अर्को भोकेबुलरी रहेको छ इम्प्लिसिट। इम्प्लिसिट भन्नाले suggested though not directly expressed. Suggested सुझाव दिएको तर प्रत्यक्ष रूपमा सुझाव नदेखिएको भन्नाले अप्रत्यक्ष रूपमा सुझाव दिनु, इन्डाइरेक्ट, अप्रत्यक्ष रूपमा। कुनै सेन्टेन्समा त्यसको मिनिङ, त्यसको लिटरली मिनिङ एउटा हुन्छ अनि त्यसको डिपर मिनिङ अर्को हुन्छ, यानि त्यो डिपर मिनिङ इम्प्लिसिट भएको हुन्छ त्यो सेन्टेन्समा। अनि यसको एन्टोनियम रहेको छ एक्सप्लिसिट। अनि यसै गरी हाम्रो अर्को सिनोनियम सरी भोकेबुलरी रहेको छ मिडियोकर। मिडियोकर, यसमा पनि मिडियोकर युएस प्रोनाउन्सिएसन हो, mediocre British pronunciation. Mediocre US pronunciation, mediocre British pronunciation. र यसको मिनिङ छ not very good, धेरै राम्रो नभएको, एभरेज, मध्यम खाले, क्वालिटी, कुनै कुराको क्वालिटी त्यति राम्रो नभएको, नर्मल भन्नाले। अनि यसको हाम्रो एन्टोनियम रहेको छ एक्सेप्सनल, एक्सलेन्ट, एकदम राम्रो, धेरै राम्रो। अनि यसै गरी हाम्रो भिडियो अन्ततिर आएको छ। तपाईँहरूले भिडियो हेरिदिनु भएको हुनाले धेरै धेरै धन्यवाद। अनि जानुभन्दा पहिले तपाईँले यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अरू भिडियोको लागि सब्सक्राइब गरिदिनु होला। Thank you.